समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
नमस्कार, आजको राशिफल श्रृङ्खलामा तपाईलाई स्वागत छ। म नारायण भट्टराई। आज मिति विक्रमसम्म 2074 साल असोज 6 गते शुक्रबार, इस्वी सम्वत सन् 2017 सेप्टेम्बर 22 तारिक, शक सम्वत 1939, साधारण संवत्सर दक्षिणायन शरद ऋतु, नेपाल सम्वत 1937 आश्विन शुक्ल पक्ष द्वितीय तिथि। हामीले प्रस्तुत गरिने राशिफल तपाईलाई कस्तो लाग्दैछ? सल्लाह सुझाव एवं प्रतिक्रिया तलको कमेन्ट बक्समा उल्लेख गरिदिनुहोला। साथै कहाँबाट हेर्दै हुनुहुन्छ हाम्रो राशिफल, पहिला पनि हेर्नुहुन्थ्यो या आज पहिलोपटक हेर्दै हुनुहुन्छ, सबै कुरा स्पष्ट उल्लेख गराइदिनुहोला, यो आग्रह तपाईँलाई गर्न चाह्यौँ। साथै हाम्रा अन्य सामग्रीहरू पनि हेर्दै आउनु भएको छ या छैन, के कस्तो लाग्दैछन्, सबै कुरा स्पष्ट उल्लेख गराइदिनु भएको खण्डमा आभारी रहनेछौँ। र विशेष त हाम्रो घर आँगनीमा हिजोबाट दसैँले औपचारिक रूपमा पाइला टेकिसकेको छ र यो बडा दसैँको शुभ अवसरमा सम्पूर्ण नेपालीहरूमा सुख शान्ति समृद्धि एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। र राशिफल फलदायी छ, उपलब्धिमूलक छ जस्तो लाग्छ, साथीहरूले हेरिदियो जस्तो हुन्थ्यो जस्तो लाग्छ भने प्लिज फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालहरूमा पनि सेयर गर्न नबिर्सिनुहोला। आउनुहोस् आजको राशिफल सुरु गरौँ मेष राशिबाट। मेष राशि हुने साथीहरूको लागि आजको दिन प्रतिस्पर्धामा प्रतिस्पर्धीको मनोबल गिराउँदै सकारात्मक उपलब्धि हात पार्न सकिनेछ। पुराना स्वास्थ्य सम्बन्धी समस्याहरू हल भएर जाने तथा पुराना लेनदेनका मुद्दाहरू किनारा लाग्नेछन्। अध्ययन तथा अध्यापनको क्षेत्रमा सुधार हुनुका साथै पुरस्कार जित्न सकिनेछ। इष्टमित्र तथा आफन्तका साथ रमाइलो यात्राको अवसर जुर्ने तथा मिठा मिठा परिकार ग्रहण गर्दै दिन कटाउन सकिनेछ। अदालती निर्णयहरू तपाईको आफ्नै पक्षमा आउने तथा शत्रु परास्त गर्दै अगाडि बढ्न सकिनेछ। व्यापार व्यवसायमा लगानी बढाई आम्दानीका स्रोतहरू बढाउँदै लैजान सकिनेछ। त्यस्तै वृष राशि हुने साथीहरूको लागि आजको दिन यात्रा गर्दा तथा सवारी साधन चलाउँदा ध्यान दिनुहोला, दुर्घटना नहोला भन्न सकिँदैन। साथीभाइ तथा परिवारकै मानिसबाट असहयोग हुनेछ। काम गर्दा ध्यान दिनुहोला, खुट्टा तान्नेहरू सक्रिय रहनेछन्। व्यवसायमा लगानी नबढाउनु नै उचित देखिन्छ। आज गरिने व्यवसायबाट घाटा लाग्न सक्छ। मध्याह्नबाट समय राम्रो रहेकोले तपाईसँग मनमुटावको भावना राख्ने तथा शत्रुता साध्नेहरू आफै कमजोर साबित हुनेछन्। काम गर्ने रकम तथा आर्थिक स्रोतहरू जुट्ने हुनाले व्यापार व्यवसायमा प्रशस्त आम्दानी हुनेछ। स्वास्थ्य आफ्नै काबुमा हुने हुनाले नयाँ नयाँ काम गर्न सकिनेछ। पुराना समस्याहरूबाट छुटकारा पाइने हुनाले मन प्रसन्न रहनेछ। कुरो गरौँ मिथुन राशिको। मिथुन राशि हुने साथीहरूको लागि आजको दिन आमा तथा आफन्तबाट भन्ने जस्तो सल्लाह तथा सुझाव पाइने हुनाले सुधारात्मक काम गर्न सहयोग हुनेछ। कृषि तथा पशुपालन व्यवसायबाट राम्रो आम्दानी हुनेछ। सामाजिक काममा समय दिनुपर्नेछ भने तपाईँको कामदेखि सबैजना खुसी हुनेछन्। राजनीति तथा समाजसेवामा समय लगानी गर्नेहरूले सर्वसाधारणसँग सन्तुलित व्यवहार गर्नुहोला। काम बिग्रने हुँदा मान सम्मानमा कमी हुनेछ। त्यस्तै सवारी साधनको व्यापार व्यवसाय सुरु गर्दा भने जस्तो नाफा कमाउन सकिनेछ। अध्ययन तथा अध्यापनको क्षेत्रमा सफलता प्राप्त गर्न अलि बढी नै मेहनत गर्नुपर्ने देखिएको छ। त्यस्तै कर्कट राशि हुने साथीहरूको लागि आजको दिन सानो प्रयत्नले राम्रो काम गरी फाइदा लिन सकिनेछ भने प्रतिस्पर्धीहरू परास्त हुनेछन्। छोटो रमाइलो तथा उपलब्धिमूलक यात्रा हुने अधिक सम्भावना रहेको छ। समाजमा गुमेको साख फिर्ता हुनुका साथै आफ्नै वर्चस्व बढाउन सकिने ग्रहयोग रहेको छ। समयको भरपूर सदुपयोग गरी भाग्य वृद्धि गर्न सकिने साथै दिगो फाइदा हुने काम आरम्भ गर्न सकिने योग रहेको छ। नियमित काममा दाजुभाइ तथा आफन्तको सहयोग हुने हुँदा मन प्रसन्न रहनेछ। उत्पादित उद्योगमा लगानी बढाई भने जस्तो रुपियाँ पैसा कमाउन सकिनेछ। पराक्रम बढेर जाने हुनाले जोसिलो काम गर्ने जोस जाँगरमा वृद्धि भएर जानेछ।
त्यस्तै सिंह राशि, सिंह राशि हुने साथीहरूको लागि आजको दिन बोल्दा वा कुनै पनि प्रस्तुतिमा भाग लिँदा प्रशस्त तयारी गर्नुहोला। कमजोरी गरेको वा भएको आभास हुनेछ। तयारी बिना नै प्रस्तुत गरिने कुनै पनि योजना विफल हुन सक्छ, ध्यान दिनुहोला। व्यवसायमा सामान हराउने तथा नाफा कमाउन अरू दिनभन्दा बढी समय खर्चिनुपर्ने देखिएको छ। मध्याह्नबाट समय राम्रो रहेकोले माया प्रेममा सामिप्यता बढेर जाने तथा मिल्ने साथीको सहयोगले कामहरू बन्नेछन्। रोकिएर बसेका कामहरू बन्नुका साथै बिस्तारै नयाँ कामहरू बन्दै जानेछन्। त्यस्तै पढाइ लेखाइमा सुधार गर्दै सफलताको नजिक पुग्न सकिनेछ। छिमेकीहरू माझ राम्रो काम गरी प्रसिद्धि कमाउन सकिनेछ। त्यस्तै यता कन्या राशि, कन्या राशिको कुरा गर्नुपर्दा आजको दिन परिवारका साथ रमाइलो वातावरणमा स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। समाजसेवामा समय दिन सक्दाखेरि मान सम्मानमा वृद्धि भएर जानेछ। व्यवसाय फस्टाएर जानेछ भने लगानीको नयाँ वातावरणहरू बन्नेछन्। आम्दानीको बढोत्तरी हुने योग रहेको छ। त्यस्तै दुःख सुखमा साथ दिनेहरू प्रशस्त भेटिनेछन्। क्षमता प्रदर्शन गरेर नाम तथा दाम दुवै कमाउन सकिने योग रहेको छ। अध्ययनमा सुधार भएर जानेछ भने अरूलाई पछाडि छोडेर अग्रपंक्तिमा आउन सकिनेछ। मेहनत गर्दा आँटेका काम बन्नेछन् भने जुझारु कार्यशैलीले लक्ष्य तथा गन्तव्य पहिलाउन सहज हुनेछ। राशिफलकै क्रममा तुला राशि, तुला राशि हुने साथीहरूको लागि आजको दिन अल्छी गर्ने बानीले कामहरू बिग्रन सक्छ। अनावश्यक खर्च बढ्ने हुँदा दैनिकी खर्च बढेर जानेछ। न्यून पारिश्रमिकमा दिनभर समय व्यतीत गर्नुपर्दा अन्य काममा समय दिन सकिने छैन। माया प्रेममा सामान्य मनमुटावको वातावरण सिर्जना हुनेछ भने मध्याह्नबाट समय राम्रो रहेकोले व्यापार व्यवसायमा लगानी गरी मनज्ञ धन सङ्ग्रह गर्न सकिनेछ। विद्यार्थीहरूले मेहनत गरी राम्रो नतिजा हात पार्न सक्नेछन्। माया प्रेममा सामिप्यता बढेर जानेछ भने परिवार तथा आत्मीय मित्रका साथ रमाइलो यात्राको तय गर्न सकिनेछ। भौतिक सम्पत्ति तथा सवारी साधन प्राप्तिको गतिलो सम्भावना रहेको छ। त्यस्तै वृश्चिक राशि, वृश्चिक राशि हुने साथीहरूको लागि आजको दिन इच्छा, आकांक्षा तथा मनोकामनाहरू पूरा हुने समय रहेको छ भने रोकिएर बसेका कामहरू बन्ने तथा नयाँ काम गर्ने अवसर आउनेछन्। सरकारी धन तथा पैतृक धन सम्पत्ति हात लागि हुने सम्भावना अधिक रहेको छ। पढाइ लेखाइमा सुधार हुने हुनाले अरूभन्दा अगाडि बढ्न सकिनेछ। मध्याह्नबाट समय मध्यम रहेकोले यात्राको क्रममा रुपैयाँ पैसाको सही परिचालन गर्न नसक्दा खर्च बढेर जानेछ। वैदेशिक यात्राको तय हुनेछ भने विदेशी सामान तथा रुपैयाँ पैसा हात लागि हुने अधिक सम्भावना रहेको छ। विदेशमा बसेर अध्ययन तथा काम गर्नेहरूले आजको दिन आफ्नो कामदेखि सन्तुष्ट हुन पाउने योग रहेको छ। त्यस्तै धनु राशि, धनु राशि हुने साथीहरूको लागि आजको दिन नयाँ नयाँ कामको प्रस्ताव आउनेछन् भने नोकरीमा बढोत्तरीको योग रहेको छ। शत्रु परास्त हुनेछन् भने विद्या तथा प्रतिस्पर्धामा तपाईँकै नाम अग्रस्थानमा आउनेछ। व्यापार व्यवसायमा भने जस्तो नाफा कमाउन सकिनेछ भने छोटो समयमा नाम तथा दाम दुवै कमाउन सकिने हुँदा मन प्रसन्न रहनेछ। सरकारी तथा पैतृक धन सम्पत्तिको प्रयोग मार्फत रोजगारीको वातावरण सिर्जना गर्न सकिनेछ। मनोज्ञ धन लाभ गर्न सकिनेछ। बौद्धिक क्षमताको वृद्धि हुने हुनाले राजनीतिमा आजको दिन पद पाउने योग रहेको छ। प्रतिष्ठित व्यक्तिको सहयोगले उपलब्धिमूलक कामहरू बन्ने तथा सामाजिक क्षेत्रमा नाम कमाउन सकिनेछ। त्यस्तै मकर राशि, मकर राशि हुने साथीहरूको लागि आजको दिन आफन्त तथा अग्रज बीच वैमनस्यता बढ्ने ग्रहयोग रहेको छ। सचेत रहनुहोला। व्यापार व्यवसायमा समय दिन नसक्दा घाटा लाग्न सक्छ, ध्यान दिनुहोला। माया प्रेममा धोका हुनेछन् भने पति पत्नी बीचको दाम्पत्य जीवनमा खटपट आइलाग्नेछ। मध्याह्नबाट समय राम्रो रहेकोले छोटो समयमा नाम तथा दाम दुवै कमाउन सकिने हुँदा घर परिवारमा खुसियाली छाउनेछ। माया प्रेममा सामिप्यता बढेर जाने तथा पति पत्नी बीच विश्वास बढेर जानेछ। नयाँ कामको प्रस्ताव आउनेछ भने नोकरीमा पदोन्नति हुनेछ। प्रशस्त रुपैयाँ पैसा कमाउने ग्रहयोग रहेको छ। राजनीति तथा समाजसेवामा जनताको गतिलो समर्थन प्राप्त गर्न सकिनेछ। त्यस्तै कुरो गरौँ कुम्भ राशिको। कुम्भ राशि हुने साथीहरूको लागि आजको दिन सवारी साधनको प्रयोग गर्दा वा चलाउँदा ध्यान दिनुहोला। अप्रिय घटना नघट्ला भन्न सकिँदैन। व्यापार व्यवसायमा समय दिन नसक्दा घाटा लाग्ने तथा आर्थिक कारोबार बिग्रन सक्छ, ध्यान दिनुहोला। समय तथा परिस्थिति अनुसार नचल्नाले दुःख पाइनेछ। खानपानमा ध्यान दिनुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आई उपचार खर्च बढेर जाने देखिएको छ। पढाइ लेखाइमा समय दिन नसक्दा अरूभन्दा पछि परिने चिन्ताले सताउनेछ। माया प्रेममा धोका हुनेछ भने पति पत्नी बीचको दाम्पत्य जीवनमा खटपट आइलाग्नेछ। आफन्त तथा साथीभाइ बीच वैमनस्यता बढ्ने ग्रहयोग रहेको छ, सचेत रहनुहोला।
त्यस्तै कुरो गरौँ मीन राशिको। मीन राशि हुने साथीहरूको लागि आजको दिन अध्ययन तथा अध्यापनको क्षेत्रमा अरूलाई पछि पार्दै पुरस्कार तथा प्रशंसा पत्र जित्न सकिनेछ। स्वास्थ्य आफ्नै काबुमा रहने हुनाले नयाँ नयाँ काम गर्ने जोस जाँगरमा वृद्धि भएर जानेछ। व्यापार व्यवसायबाट मनज्ञ नाफा कमाउन सकिनेछ भने लामो दूरीको यात्राको तय गर्न सकिनेछ। मध्याह्नबाट समय मध्यम रहेकोले नोकरीमा सामान्य मनमुटाव तथा सैद्धान्तिक मतभेद रहनेछ। मित्र तथा आफन्तको सल्लाह नमान्दा दुःख पाइनेछ। समाजसेवामा समय लगानी गरे पनि भने जस्तो काम नहुने हुनाले मान सम्मानमा आघात पुग्नेछ। हामीले प्रस्तुत गरिएको राशिफल तपाईलाई के कस्तो लाग्दैछ, सल्लाह सुझाव एवं प्रतिक्रिया तलको कमेन्ट बक्समा हामी अपेक्षा गरिरहेका छौँ। राशिफलले जे जस्तो भने तापनि कर्म गर्न नछोड्नुहोला, सफलता अवश्य तपाईँकै पक्षमा रहनेछ। कहाँबाट हेर्दै हुनुहुन्छ, पहिला पनि हेर्नुहुन्थ्यो या आज पहिलोपटक हेर्दै हुनुहुन्छ, स्पष्ट उल्लेख गराइदिनुहोला। र फेरि पनि सबैमा विजयादशमी 2074 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। तपाईँले आँटेका ताकेका चिताएका हरेक कामहरू पूर्ण हुँदैछन्। दुर्गा माताले सदैव कल्याण गरून्। हाम्रो तर्फबाट यही छ तपाईँलाई 2074 को हार्दिक मङ्गलमय शुभकामना। साथै ज्योतिष सम्बन्धी कुनै पनि परामर्श लिनु छ, चिना टिप्पण बनाउनु छ भने ज्योतिष तारानाथ उपाध्यायलाई सोझै सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिष परामर्श सेवा केन्द्र काठमाडौँ नेपालमा फोन नम्बर 9741068962 रहेको छ। फोन नम्बर पुनः एकपटक 9741068962। यतिन्जेलसम्मको सहयात्राको लागि तपाईँलाई धन्यवाद। धन्यवाद रोबर्ट घिमिरेलाई राशिफल सम्पादनमा सघाउ पुर्याउनु भएकोमा, धन्यवाद ज्योतिष तारानाथ उपाध्यायलाई राशिफल उपलब्ध गराइदिनु भएकोमा। आजको बसाइबाट समाचार पार्टी होल युनिटलाई बिदा दिनुहोस्। यो राशिफलको बसाइबाट एकैछिनपछि नयाँ सामग्रीसँगै हाम्रो भेट हुने नै छ। च्यानल सब्सक्राइब गरेर हामीसँग जोडिन नबिर्सिनुहोला। तपाईँको बाँकी पल शुभ अनि सुखद बितोस्। नमस्कार। सूचना प्रवाहको बलियो आधार समाचारपार्टी.com सँग सधैँ जोडिरहनुहोला।